सरुमै रानीको यति राम्रो मुहार त्यसै किन हेर्थे र, सरुमै रानीको यति राम्रो मुहार त्यसै किन हेर्थे र, हेर्छु खामै राखेर खाममा दामै राखेर, हेर्छु खामै राखेर खाममा दामै राखेर। नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूपराज आचार्य। यो जुन गीत यहाँहरू समक्ष मैले सुनाएँ, यो मेरो अहिले लेटेस्ट रिलिज भएको अलिकति लोक शैलीको गीत हो, जुन गीतलाई अलिकति प्रयोगको रूपमा अथवा मैले त्यस्तो नगाइरहेको स्टाइलको गीत छ यो। यसलाई चाहिँ यसको शब्द सर्जक, सङ्गीत र शब्द चाहिँ मलाई अत्यन्त मनपर्ने गीतकार एकनारायण भण्डारीको रहेको छ। एकनारायणको मैले पहिला पनि धेरै कामहरू गरिसकेको छु। हो ढले म ढले, जोडेको नाता तोडेर गयो, मेरो जिउने आधार टुट्यो, छातीभरि भाला रोपी दुख्यो कि नाइ सोध्छौ जस्ता गहकिला शब्दहरू मैले एकनारायणको गाएको छु, चलचित्रमा पनि गाएको छु। तर यो चाहिँ एक प्रकारको एकनारायण चाहिँ एउटा लोकको पनि उसको होइन, लालु पाते नुग्यो भुइँतिर अथवा विभिन्न शैलीका उसका गीतहरूमा लोकमा पहिलो पटक मैले ट्राई गरेको छु। सरुमै रानीको यति राम्रो मुहार त्यसै कहाँ हेर्थेर, हेर्छु खामै राखेर, हेर्छु दामै राखेर भन्ने बोलको छ। त्यति मैले पनि सिकिसकेको छैन, म पनि सुन्दैछु, युट्युबमा आएको छ, यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। र एउटा मैले नेपाली लोकसङ्गीतमा पनि आफ्नो कदम चाल्ने प्रयत्न गरेको छु। यहाँहरूको धेरै ठुलो शुभाशिष ममा रहेको छ, यसलाई पनि सुनिदिनु होला। यहाँहरूको आशीर्वादको मलाई जहिले पनि खाँचो छ। अब यो सङ्गीत रूपी वृक्षको विभिन्न हाँगा बिगामा बस्न मन लाग्छ, कहिले एउटा हाँगामा बस्यो, कहिले फुर्र उडेर अर्को हाँगामा जान मन लाग्छ। मेरो स्टार्टिङ मैले अलि पाश्चात्य शैलीका सङ्गीतहरूबाट अथवा त्यसको अध्ययनबाट गरेँ। इनफ्याक्ट पहिला मेरो एउटा अङ्ग्रेजी ब्यान्ड थियो, त्यहाँ म गाउने चाहिँ होइन बजाउने काम गर्थेँ। पछि अब भनौँ न विभिन्न कारणले विभिन्न परिवेशले मलाई सुगम सङ्गीत अथवा भनौँ आधुनिक गीत सङ्गीतमा डोर्याउँदै ल्यायो। मैले त्यसलाई मा चाहिँ नि हिँड्ने मौका पाएँ त्यो गोरेटोमा त्यो, र एउटा आधुनिक गीत गाउँछ स्वरूप राजले, अथवा अलिकति त्यसमा पनि वियोगका गीतहरू, अलिकति सेन्टिमेन्टल सङहरू गाउँछ भनेर चाहिँ नि चित्रित गरियो। त्यसमा मैले विभिन्न शैलीका गीतहरू, गजल गाएँ, भजन गाएँ, राष्ट्रिय गीतहरू गाएँ, चलचित्रमा धेरै प्रकारका रोमान्टिक विभिन्न रसका भनौँ न गीतहरू गाएँ। र विभिन्न लोक आधारित गीत मैले नगाएको होइन, लोक जुन फ्लेभर भएर बनाइन्छ त्यो लोकगीतहरू मैले धेरै गाएको थिएँ। तर विशुद्ध दोहोरी जुन छ यो चाहिँ कस्तो हुँदो रहेछ भने यो हाम्रो जुन नेपाली मौलिक हाम्रो माटोको जुन सङ्गीत छ त्यो सङ्गीत चाहिँ मान्छेले भन्दा चाहिँ कस्तो भन्छन्, मैले के पाएको छु भने ए लोकगीत त हो नि भनेको पाएको छु। तर लोकगीतको जुन मिठास छ, लोकगीतमा जुन आफ्नोपन छ, जुन चाहिँ लोकगीतमा सिक्ने क्रम छ, म चाहिँ खास चाहिँ सिक्नको लागि नै यता आएको। एकचोटि ट्राई गरौँ एउटा डाँडाघरे साइँली, तिमी मलाई पर्लै नै मनपर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने भन्ने गीत जब दोहोरी म कहाँ आयो आँट्नै सकिनँ। ओहो यार, यो त मैले बिगार्छु यार। मैले श्रीकृष्ण बमलाई यसको सङ्गीतकार, कृष्ण केसीजी यसका सर्जक गीतकार, मैले भने यो मलाई यसमा इन्क्लुड नगर यार, किनभने यो गीत त मर्न सक्छ। मैले भने होइन दाइ, मभन्दा बढी कन्फिडेन्स चाहिँ मप्रति श्रीकृष्णको थियो, मप्रति। अनि त्यसपछि श्रीकृष्णलाई होइन त गाउनुपर्छ, एकचोटि प्रयत्न गरेँ। मलाई साँच्चीभन्दा धेरै समय लाग्दैन कुनै पनि गीत गाउन, किनभने मैले घरमा होमवर्क गरेर गाएको हुन्छु। तर यो गीत गाउनलाई मलाई 2.5 घन्टा नै लाग्यो होइन, बढी लाग्यो। अनि त्यसपछि त्यसमा खेलेका धुनको प्रकृति, नोटको प्रकृतिले मैले धेरै चिजहरू सिक्ने मौका पनि पाएँ क्या। ओहो यार, यो त सुन्दा सामान्य लाग्छ, सिम्पल जस्तो लाग्छ, तर गाउँदाखेरि त ओहो आफ्नो त आफू कतिमा पानीमा छु भन्ने पनि देखिन्छ। भनेपछि त्यो गीत आयो, आएपछि दर्शक श्रोताले त यसलाई अत्याधिकै मन पराउनु भयो। अहिलेसम्म यो गीत नबज्ने ठाउँ छैन, अहिलेसम्म यो गीत नगाइएको कुनै रमाइलो उत्सव हुँदैन। त्यसपछि मैले लगातार लोकदोहोरीमा पनि आफूलाई सुहाउने प्रकारको होइन, सबै चाहिँ म आँट्न सक्दिनँ, सबै गर्न पनि हुँदैन, किनभने कतिपय चिज मेरो कप अफ टी हुन्छ, कतिपय चिज मेरो कप अफ टी हुँदैन। आफूलाई मन परेको चिज चाहिँ अथवा आफूले सक्ने चिज गर्छु। त्यसमा मैले पश्चिमेली कुनै भाका गाएको छु, कुनै देउडा गाएको छु, पूर्वेली भाकाहरू गाइरहेको छु, धेरै चिजहरू आउनु बाँकी छन् अझै। त्यसबाट सिकिरहेको छु मैले। सबभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ नेपाली हाम्रो मौलिक माटोको सङ्गीत जुन छ त्यो सङ्गीतमा भिज्ने क्रम र मेरो प्रयत्न जारी छ।
त्यसको लागि यो लोकगीत गाउनुभयो भनौँ न है।
मैले त्यसमा चाहिँ त्यो भएको कारणले गर्दा चाहिँ म अब सिक्छु केही, किनभने त्यो चिज चाहिँ सिक्ने नभए त मैले सिक्नै पाउँदिनँ नि, होइन।
सिक्नु
त्यो भएर म यो क्रम चाहिँ जारी छ मेरो। सबै लोकगीत मैले गाउन सक्छु अथवा मेरो गलामा फिट हुन्छ भन्ने छैन। गीतलाई मार्नु हुँदैन। कतिपय मेरो आवाजले जुन गीतलाई न्याय गर्न सक्छ त्यो गीतलाई मैले गाउने प्रयत्न गर्छु, दृढताका साथ प्रयत्न गर्छु। तर जुन गीतमा मेरो आवाज हुँदैन, म यसमा एकदमै अनेस्ट छु, भनिदिइहाल्छु यार यो हुँदैन, म सक्दिनँ, ल यार म गर्न सक्दिनँ भनिदिइहाल्छु। र जुन गीतलाई चाहिँ ओहो ल मैले गाउन सक्छु अथवा यो चाहिँ मैले प्रयत्न गर्नुपर्छ भन्ने जस्तो लाग्ने गीत चाहिँ म दृढताका साथै गाउँछु। चिन्ता दर्शकहरूको एकदमै जायज छ त्यो, किनभने अब आधुनिकमा मन पराएर मान्छे अब यतातिर लागेर यसले यता छोड्ने हो कि अथवा चाहिँ त्यो रेल छुट्ने हो कि, तर त्यस्तो हुँदैन। मेरो अब कप अफ टी भनेको म दिनको लगभग मैले एउटा गीत रेकर्ड गर्छु र मलाई सबै प्रकारका गीतहरू एप्रोच हुन्छन्। मैले गाउने मौका पाइरहेको छु अथवा मैले गाउने कोसिस गरिरहेको छु र यो आजीवन त्यो म प्रयत्न नै गरिरहन्छु। त्यसमा पनि अब मैले आधुनिक प्रकारको अब भनौँ लोकगीत चल्यो अथवा चाहिँ नि मैले धेरै कार्यक्रम पाएँ भनेर मैले मेरो आफ्नो जुन माटो हो अथवा आफ्नो जुन चाहिँ धरातल हो त्यसलाई कहिले पनि बिर्सिनँ, म गइरहेको हुन्छु। मैले घरमा गर्ने तयारी मेरो त्यही प्रकारको भइ नै रहेको हुन्छ। चलचित्रमा पनि गाउँछु, डेफिनेटली गाउँछु, किन नगाउने। यो हप्तै मैले फेरि अर्को एउटा चलचित्र गाउनु छ। तर सबैलाई मिलाएर, किनभने एउटा मात्रै साइडतिर मात्रै पनि लाग्नु भएन, आफ्नो के चिज हो त्यो पनि छोड्नु भएन, फेरि आफ्नो के चिज हो भनेर त्यसमा मात्रै बसी पनि रहनु भएन, होइन। अरू हरेक विभिन्न कुराहरू ट्राई गर्नु पऱ्यो। मलाई लाग्छ गीत सङ्गीत मेरो लागि चाहिँ भगवान् हो, होइन, पूजा हो मेरो लागि। म चाहिँ पूजा कहिले मन्दिरमा गएर गर्छु, कहिले घरमै गर्छु, कहिले यसो धुप बाल्छु, कहिले आँखा चिम्लेर भगवान्लाई सम्झिन्छु, कहिले म चाहिँ नि मठ मन्दिरै पुगौँला, होइन, अप्ठ्यारो बाटो भए पनि, तर पूजा गर्न चाहिँ छोड्दिनँ। अब गीत सङ्गीत त्यही हो, खासै भन्यो भने त 12 सुरकै प्रयोग हुन्छ सम्पूर्ण संसारमा जति पनि गीतहरू बने त्यसमा प्रयोग हुने सुरहरू त 12वटा हुन्, 13औँ सुर छैन, 14औँ सुर छैन। बेस त त्यही भइहाल्यो, त्यसबाटै बन्छ। तर पनि अब गीत गाइने, गीत बनिने, गीत लेखिनेको ढाँचाहरू फरक हुन सक्छन्, होइन। जस्तै पश्चिमेली भाकाको आफ्नै त्यसका उतार चढावहरू छन्, मूर्छना छ त्यसको, पूर्वेली आफ्नै मूर्छनाहरू छन्, शास्त्रीय सङ्गीतको आफ्नै मूर्छना छ। वियोगका गीतहरू जुन हामी करुण रसका गीतहरू गाउँछौँ, जुन चाहिँ हामी चाहिँ नि भनौँ न एकछिन वीर रसका गीतहरू गाउँछौँ अथवा चाहिँ नि भक्ति रसका गीतहरू गाउँछौँ, श्रृङ्गार रसका गीतहरू गाउँछौँ, बन्ने एउटै भयो भने त्यसको style of singing, style of making, composing, style of writing अलिअलि चेन्ज चाहिँ हुन्छ। त्यो पहिला सुन्दा चाहिँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो, तर त्यो ठ्याक्क छिरेपछि त्यो गाडी कुदा जस्तो हो क्या। अब पहिला गियरवाला गाडी कुदाइरहेछ, अब अहिले अटो आयो, अटो आएपछि अलिकति झुकिने चाहिँ हुन्छ पहिला, तर त्यो सट्ट हात बसेपछि जान्छ भन्ने जस्तो हुन्छ। मलाई त्यस्तो मैले त्यो आजभोलि चाहिँ त्यस्तो अप्ठ्यारो भए जस्तो लाग्दैन। म त्यसलाई म अब यो निभाउन सक्छु कि भन्ने जस्तो फिल चाहिँ हुन्छ। त्यो गीत गाए अनुसारको त्यस्तो अनरोमान्टिक मान्छे पनि होइन। तर एउटा कुरा चाहिँ त्यो संसारभरि भएको कलाकारमा चाहिँ के हुँदो रहेछ, एउटा गीत चल्यो यस्तो प्रकारको चल्यो भने त्यो कलाकारलाई त्यही प्रकारको गीतहरू मात्रै गाउन दिने, भनौँ न एउटा चाहिँ सेन्टिमेन्टल चल्यो भने सेन्टिमेन्टल मात्रै दिने, एउटा चाहिँ नि रोमान्टिक चल्यो भने रोमान्टिक मात्रै दिने प्रचलन हुन्छ, होइन। त्यो संसारभरि चलेको प्रचलन हो। एउटा मतलब ट्याग लगाइदिने, यो चाहिँ अब एउटा चाहिँ आधुनिक गाउँ, यसले चाहिँ सेन्टिमेन्टल गर्छ, सेन्टिमेन्टल गीत बन्ने बित्तिकै यसलाई सम्झिनुपर्छ, फलानुलाई सम्झिनुपर्छ, फलानुलाई सम्झिनुपर्छ भन्ने चाहिँ। तर त्यसको चाहिँ त्यसलाई चाहिँ म ब्रेक गर्न चाहन्छु र ब्रेक गरी पनि रहेको छु। किन भन्दाखेरि एउटा कलाकारलाई, एउटा गायकलाई एउटा गीत त्यस्तै प्रकारको चल्यो भने सबैले त्यही प्रकारको दिनुपर्छ भन्ने छैन क्या। एउटा कुनै पनि सिङ्गरको आवाजमा प्रयोग हुनुपर्छ, प्रयोग भयो भने मात्र मतलब भेराइटी आउँछ।
भेराइटी आउँछ,
जस्तै त्यसको सजिलो चाहिँ सत्य र मलाई के भने हामी आफै आफै सङ्गीत गर्छौँ, आफै लेख्छौँ, आफै अरेन्जमेन्टको नलेज अलिअलि राख्छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि मैले सत्य र मैले आफ्नो मतलब सङ्गीतको यात्रामा भनौँ न कहिले तिम्रो नसालु आँखाले मलाई मार्यो भन्ने टाइपको पप गीत टाइपको, त्यसमा अलिकति क्लासिकल मिक्स गरेर बनाउँछौँ। त्यो त मैले आफै बनाएको गीत हो, मैले आफै लेखेको गीत हो, किनभने त्यस्तो गीत त मलाई अरूले बनाएर बोलाउनुहुन्न, त्यो त प्योरली रिस्कको रूपमा हेर्नु भएको छ। तर आफूले आफूलाई प्रमाणित गर्नको लागि मैले अब आधुनिक पनि गाएँ। आधुनिक त मैले 365 दिन नै गाउनु छँदैछ, तर कहिलेकाहीँ सायद मायामा फसेँ कि भनेर चलचित्रको गीत आफै बनाउँछु, कहिले पहिलो प्रेमको पहिलो कम्पन जस्ता गीतहरू मैले गाउँछु, कहिले चाहिँ भन तिम्रो मनमा के छ कुन्नी जस्तो गाउँछु, कहिले चाहिँ डाँडाघरे साइँली गाउने प्रयत्न गर्छु, कहिले चाहिँ सोल्टिनी सोल्टिनी गाउने प्रयत्न गर्छु, कहिले मेरो देश डुब्न लाग्यो गाउने प्रयत्न गर्छु, कहिले पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ गाउने प्रयत्न गर्छु, कहिले भनौँ न एकदमै मैसाबले घाइते दिनमा आरा चलाइस्यो गाउने प्रयत्न गर्छु। त्यो भनेको आफूले बनाउने भनौँ न, एकजना व्यक्तिलाई आफै भान्सामा गएर पकाउन आउँछ भने उसले भोकै बस्नु पर्दैन भने जस्तो। पाश्चात्य त मेरो पहिलादेखि नै इन्ट्रेस्ट हो, खास भन्यो भने पहिला नै सङ्गीत सिक्ने क्रममा पनि मैले पहिला चाहिँ वेस्टर्न नै क्लासिकल म्युजिक सिकेको भएको कारणले गर्दाखेरि त्यति बेला जति पनि अङ्ग्रेजी गीतहरू सुनिन्थ्यो अथवा मलाई मनपर्ने ब्यान्डहरू अथवा सोलो आर्टिस्टहरू हुनुहुन्थ्यो पाश्चात्यमा, त्यो प्रकारको एउटा गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो नि। त्यति भर्खर भर्खर गिटार सिक्दाखेरि गिटार ओरिएन्टेड गीतहरू होस्, अलिकति त्यो प्रकारको चाहिँ थियो। अनि बिचमा फेरि अब आफ्नो एउटा ट्र्याक भयो, ट्र्याकबाट लाग्दा लाग्दै अनि त्यतातिर ध्यान दिन पाइएन। अनि कतिपय कम्पोजिसनहरू गरिरहेको थिएँ, बनाइरहेको थिएँ, अनि त्यसको अप्रोप्रिएट टाइम एउटा आउनुपर्छ कुनै पनि। जस्तै तिम्रो नसालु आँखाले मलाई मार्यो भन्ने नै लगभग 25 वर्ष पुरानो कम्पोजिसन हो होइन। अब यसको पनि अब समय आएको छैन, अब आउँदैछ जस्तो लाग्छ क्या मलाई। किनभने अब फेरि ठ्याक्क बन्यो यो गीत, अब क्लिक हुन्छ भनेर झ्याम्मै रेकर्ड गरेर आइहाल्ने पनि कुरा हुँदैन। त्यसले के प्रभाव पार्छ, मलाई दर्शक श्रोताले कसरी हेरिरहनु भएको छ भन्ने कुरा सबै विचार गरेर रेकर्ड गर्नुपर्ने हुन्छ। अथवा सत्य र मैले चाहिँ त्यसरी गर्छौँ। अब बेला आएछ, अब चाहिँ गर्दाखेरि चाहिँ कुनै चाहिँ त्यसले चाहिँ प्रत्युत्पादक हुँदैन जस्तो लाग्छ मलाई भनेपछि। तर सत्य र मेरो चाहिँ कस्तो भने हामी सम्पूर्ण सङ्गीतलाई माया गर्छौँ, उत्तिकै सम्मान गर्छौँ होइन। पाश्चात्य गाउने बित्तिकै सङ्गीत बिग्रने अथवा पूर्वीय गाउने बित्तिकै सङ्गीत सप्रने अथवा पूर्वीय नगाउँदाखेरि एउटा कुनै त्यसले असर पार्ने हुँदैन। सङ्गीत भन्ने सबै चिज मैले भने लोकको आफ्नै स्थान छ, पपको आफ्नै स्थान छ, आधुनिकको आफ्नै स्थान छ, गजलको आफ्नै स्थान छ, ऱ्यापको आफ्नै स्थान छ, हिपहपको आफ्नै स्थान छ। तर बस त्यसलाई रकको आफ्नै स्थान छ होइन। त्यसलाई कसरी गर्यो, कसरी गायो, कसरी बनाइएको छ भन्ने कुराले महत्त्वपूर्ण ऊ राख्छ क्या, प्रभाव राख्छ। किनभने के गायो भन्दा पनि कस्तो गायो भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण चिज हो। मेरो चलचित्र गायनको सुरुवात चाहिँ कोरसबाट भएको होइन। त्यति बेला 300 रुपियाँ थियो कोरसको पारिश्रमिक। सत्य र म स्टुडियो बाहिर बसिरहन्थ्यौँ।
त्यो फिल्म याद छ हजुरलाई?
धेरै छन् त्यस्ता फिल्महरू जहाँ हामीले भनौँ न हाम्रा अग्रज दाईहरू दिदीहरू होइन ले गाउनुभएको गीतमा बिचमा हो हो गर्ने, हा हा गर्ने अथवा विभिन्न त्यो छोप्ने त्यो कोरस गाएको गीतहरू अहिले पनि धेरै बज्छन्।
कोरस गाएको।
अनि त्यहाँ चाहिँ ठ्याक्क आफ्नो स्वर आफूलाई डिस्टिङ्क्ट म सुन्छु क्या, ए यार हामीले कोरस गरेका थियौँ त्यति बेलाको त्यो अत्यन्त सङ्घर्षको दिनको कुराहरू। गएर काम नहुने, स्टुडियोमा दिनभरि बस्यो, ए ल ल ल कोरस गाउनु छ कि छैन भन्यो भने ए ल ल साथी स्वरूप आऊ तिमीहरू भनेर कोरस गाउने बेलामा अब गजब छ त्यति बेला 300 रुपियाँ थियो कोरसको पारिश्रमिक। दुईजनाले गर्दा 600 रुपियाँ भयो, 500 रुपियाँ लगेर घरमा दिने, 100 रुपियाँ विक्रम टेम्पो चढ्न भयो, भोलि पनि त यात्रा गर्नु पऱ्यो, साधन थिएन। त्यसरी सुरु गरेको हो। र चलचित्रको सोलो गायन जहाँ मैले एउटा सपना चाहिँ के थियो भन्दाखेरि चलचित्रमा चाहिँ प्लेब्याक गरौँ, कुनै हिरोको लागि मेरो पनि आवाज पर्दामा गुन्जियोस् अथवा 70 mm को पर्दामा आफ्नो आवाज कुनै एउटा चलचित्रको नायकले लिपसिङ गरेर हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ भनौँ न बच्चादेखि नै अब किशोर कुमार प्रभाव नै, मोहम्मद रफी त्यो प्रभाव परेर आएकोमा चाहिँ लाग्थ्यो एउटा चलचित्रमा गाउँ। अनि अब के मिलिरहेको थिएन, मिलिरहेको थिएन, मिलिरहेको थिएन, कहिले गायौँ कतिपय होइन डमी, अब अहिले त डमी भन्ने चलन छ, त्यति बेला चाहिँ त्यो कुनै पपुलर सिङ्गरलाई गाउनु पऱ्यो भने हामीले गाइदिन्थ्यौँ क्या, गाइदिन्थ्यौँ। अनि ओहो गा जस्तो त हो नि, तर त्यो अर्को सिङ्गरले आएर डब गरिदिइहाल्थ्यो, ओभर डब गरिदिन्थ्यो, आफ्नो स्वर मेटिदिइहाल्थ्यो। अनि त्यो चित्त दुखाइ पनि हुन्थ्यो, ओहो यार मैले त यस्तो मिहिनेत गरेको थिएँ, त्यो मेरै बस्या भए हुन्थ्यो। अनि कतिपय त यति भएको थियो त्यो सिङ्गरले भन्दा बरु मैले नै गाएको थिएँ राम्रो भन्ने पनि हुने क्या अहिले यसो विचार हुँदा। तर पनि सबै अब अहिले बुझ्दाखेरि त्यसलाई पनि एकदम सहर्ष सकारात्मक रूपमा लिँदाखेरि अब बेला आएको थिएन होला, कच्चा थियौँ होला, त्यति राम्रो आफूलाई पो राम्रो लागेको थियो, अरूलाई राम्रो लागेको थिएन होला होइन। त्यसरी लिँदाखेरि सोलो चाहिँ मैले गाएको चलचित्रको नाम नै चलचित्र थियो। यो यसमा चाहिँ श्रेय चाहिँ म आदरणीय गुरु आदरणीय सङ्गीतकार शम्भुजित बास्कोटा सरलाई दिन्छु, किनभने शम्भु सरले मलाई बोलाएर डाइरेक्ट नै शम्भु सरले मलाई चाहिँ नि सोलो ल तिमी गाऊ भनेर भन्छु। त्यो मैले दिएको आवाज चाहिँ गणेश उप्रेती दाई एकदमै अभिनयमा अत्यन्त कुशल मानिने, मलाई पनि मनपर्ने दाई गणेश दाईलाई मैले प्लेब्याक गरेको थिएँ। गणेश दाई र सारङ्गा श्रेष्ठजी हुनुहुन्थ्यो त्यसमा। चलचित्रको नाम नै चलचित्र थियो। यसलाई शम्भु सरले कम्पोजिसन गरिसकेको देविका प्रधान दिदीसँग मैले गाउने मौका पाएको थिएँ। पहिलो नै डुएट युगल होइन चलचित्रको, डराउँदै डराउँदै कामदै कामदै होइन। अब हामी आदरणीय दिदी देविका त्यति बेला प्रधान, अहिले वन्दना भन्छौँ हामी, देविका वन्दना दिदीसँग धेरै सबै गाउ यार बाबु तिमी गाउनुपर्छ भनेर टेकमा बस्दिने, ल मेरो भाइले गायो भन्ने त्यो प्रकारको सपोर्ट होइन, साथ हौसला प्रदान गर्दै देविका दिदी शम्भुजित सरले उ गर्नु। त्यो पनि चलचित्रको नवराज लम्साल दाइको थियो त्यो, कति मिठो मुस्कुरायो इन्द्रेणीको हार जस्तो, लजाउँदै चलमलायो गण्डकीको धार जस्तो भन्ने बोलको गीत थियो। पहिलोपटक आवाज चलचित्रको पर्दामा मैले गणेश उप्रेती दाइले लिपसिङ गरेर बेलामा यो चलचित्रको आवाज सुने, आफै दङ्ग परेँ, ओहो होइन त्यति बेला त ल मेरो सपना साकार भयो, जुन चाहिँ ओभरडब नभइकन चलचित्रमा आयो। मेरो पहिलो चलचित्र त्यो थियो। त्यसपछि सेकेन्ड चलचित्र मैले गाएँ, दोस्रो चलचित्र। त्यसपछि एक प्रकारको टोन चाहिँ हुँदो रहेछ है, मतलब हिरोलाई पनि सुट हुँदो रहेछ भन्ने भयो। त्यसमा मैले धेरै गीतहरू गाएँ शम्भुजित सरको, धेरै चलचित्रमा गाएँ। सेकेन्ड चाहिँ मेरी बसन्ती प्यारी बसन्ती, जुन गीत चाहिँ मैले यङ एजमा, आफ्नो यङ एजमा चाहिँ निर शाह अङ्कलको मुभी बसन्ती भन्ने चलचित्र, एउटा हिस्टोरिकल मुभी हो त्यो। निर अङ्कलले नै आफै लेखिसकेको गीत हो त्यो, शम्भुजित सरको नै कम्पोजिसन छ त्यो, त्यो गाउने मौका पाएँ मैले। त्यो चाहिँ राजेश हमाल दाईको लागि प्लेब्याक थियो। 2-3 हजार त चलचित्र पुगेको छैन होला, तर जस मेरो उल्लेख्य हिसाबमै मैले गाएँ। एक ताका त मैले लगभग चाहिँ नि एउटा चलचित्रमा तिनवटा चारवटा, तिनवटा चारवटा समेत गीत पनि गाएको छु होइन। पछिल्लो समयमा धेरै मेरो धेरै सङ्गीतकारहरूसँग काम गर्ने मौका पाएँ होइन। भनौँ न, मैले सम्भवतः काम नगरेको सङ्गीतकार, गर्न नपाएको सङ्गीतकार हुनुहुन्न, जसलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ। वरिष्ठ गोपाल योन्जन अङ्कलदेखि लिएर मैले अहिलेको युवा पुस्ताको सङ्गीतकार, यङ जेनेरेसनको सङ्गीतकारहरूसँग काम गर्ने मौका पाएको छु होइन। धेरै कुराहरू सिक्ने मौका पाएको छु र धेरै पनि भयो, चलचित्रमा पनि धेरै गाएँ। चलचित्रको अझ गाह्रो, आधुनिकमा त आफू बाँधिन परेन नि त होइन। मैले एउटा कथा जगजित सिंह साहबको एउटा अन्तर्वार्ता हेरेको थिएँ, सुनेको थिएँ।
कथामा बाँधिनु पर्यो चलचित्रमा।
मैले त्यसलाई नै पृष्ठभूमि मानेर बताउँछु। चलचित्रमा किन गाह्रो छ भन्दाखेरि चलचित्रमा धेरैजनालाई खुसी पार्नुपर्छ, प्रड्युसर, डिरेक्टर होइन, कतिपय त्यहाँ त एक्टरहरू आएर बसेको हुन्छ, सबलाई कसैलाई के कुरा चित्त बुझ्दैन, कसैलाई के कुरा चित्त बुझ्दैन, फेरि गाउनु पऱ्यो, कथा विषयवस्तुभन्दा बाहिर जान मिलेन, हिरो कुनै एउटा पात्रलाई दिमागमा राखेर गाउनु पऱ्यो, त्यहाँभन्दा बाहिर कथावस्तुलाई कसरी बगाएको छ, पटकथा कसरी बगाएको छ त्यसरी याद गर्नु पऱ्यो। धेरैजना व्यक्तिलाई चलचित्रमा खुसी पार्नुपर्छ। आधुनिक गीत गाउँदाखेरि चाहिँ सर्वप्रथम मैले एकजना व्यक्तिलाई खुसी पार्ने प्रयत्न गर्छु, स्वरूपराज आचार्य। मैले मलाई खुसी पार्ने प्रयत्न गर्छु आधुनिक गीत गाउँदाखेरि। त्यसमा सङ्गीतकार गीतकार हुनुहुन्छ, तर सर्वप्रथम मैले मलाई हेर्छु, म सेटिस्फाई हुनु पऱ्यो पहिला होइन। मैले म खुसी, ओ यार मैले यो गीत गाएँ भन्ने हुनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि आधुनिक गीतको चाहिँ एक प्रकारको एउटा फ्री होइन, आफू चाहिँ एउटा कहीँ बाँधिनु नपर्ने, मैले मेरो हिसाबमा गाउन पाएँ। यो गरौँ, चेन्ज गरौँ होइन, अलिकति लिरिक्स त्यहाँ हुँदाहुँदै अलिकति चेन्ज गरौँ न यार, यहाँ केही छ, तर अब चलचित्रको त त्यो पाइएन होइन। कथा चलचित्र अलिकति एउटा चाहिँ नि चलचित्रको स्पेस एउटा थोरै हुन्छ, त्यही स्पेसमा बसेर काम गर्नु पऱ्यो। आधुनिकको चाहिँ अलिक ब्रड छ होइन। त्यो व्यावसायिकताको लागि पनि चलचित्रै राम्रो
गायो, पैसा आयो, ठ्याक्क भइहाल्यो नि।
भन्न सकिँदैन। अब त्यो भन्नु, अब पैसा भने पनि अब मलाई त आधुनिकै राम्रो लाग्छ पैसाको हिसाबमा पनि। अब चलचित्रमा पनि, चलचित्रमा चाहिँ प्रमोसनको एउटा क्याम्पेन हुन्छ, त्यसै अनुरूप चाहिँ त्यसलाई बजेट छुट्याइएको हुन्छ। अब आधुनिकमा त्यो नहुन सक्छ, किनभने आधुनिक गीतहरू भनेको लो चलचित्रको जति बजेट हुँदैन। तर यो गीत गाएर चाहिँ यो चल्छै, चलचित्र गीत गायो भने चल्छ, चल्छ कन्फर्म, अथवा यो गीत गायो भने मैले बढी पैसा पाउँछु, अथवा आधुनिक गीत गायो भने कम पाउँछु, यो चल्दैन भन्ने हुँदैन। कुनै चलचित्रको गीत पनि झ्याट्टै क्लिक हुनसक्छ, कुनै आधुनिक गीत पनि झ्याट्टै क्लिक हुनसक्छ, त्यो भन्नै सकिँदैन। पछिल्लो समय माहौल चाहिँ अलि जसले जे मन लाग्यो त्यही गरे पनि हुन्छ। बढी आत्मरञ्जनभन्दा पनि मनोरञ्जन मात्रै हाबी भयो कि जस्तो चाहिँ मलाई महसुस हुन्छ। गीत सङ्गीत भनेको चाहिँ पूजा तपस्या, अझ भनौँ यज्ञ हो होइन। अब पूजा मन्दिरमा गएर पूजा गर्नको पनि आफ्नै एउटा एटिकेटहरू हुन्छन्, नुहाउनु पर्यो, धोती फेर्ने चलन थियो पहिला, लुगा फेर्नु पर्यो होइन, चप्पल लाएर भित्र छाला जुत्ता लाएर जानु भएन। त्यसका विभिन्न प्रक्रियाहरू हुन्छ नि त, भगवान्लाई जाँड खाएर गएर पूजा गर्नु भएन। गीत सङ्गीतका पनि आफ्ना केही प्रोटोकलहरू हुन्छन्। त्यो प्रोटोकलहरू चाहिँ अहिले अलिक पुरा नभइरहेको हो कि जथाभावी जे गर्दै नै हुन्छ, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने शैलीबाट धेरै कलाकारहरू पनि आइरहनु भएको छ। तर अब यो भनाइको तात्पर्य त्यो मात्रै होइन, राम्रो गाउने कलालाई
बुझ्ने बुझ्ने नयाँ प्रयोगहरू गर्ने
आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ पुज्ने व्यक्ति, नयाँ प्रयोगहरू गर्ने होइन, अथवा नयाँ जेनेरेसनमा हामी नयाँ शैलीले जानुपर्छ भन्ने नयाँ भाइहरू पनि सुन्छु, कतिपय गजब लाग्छ, आनन्द लाग्छ, ओहो यार यो पहिला हामीले पहिला सोचेको होइन चिजहरू यार यो नयाँ भाइहरूले गरिरहेको छ, अथवा हामीले किन सोच्न सकेनौँ यो उहाँहरूले गरिरहनु भएको छ, मजा आउँछ नि गाउनलाई सुन्नलाई पनि छन्। अब त्यही त हो, अब सकारात्मक यिङ याङ भने जस्तो हो, कालो सेतो होइन, सकारात्मक नकारात्मक त पक्ष सबैमा हुन्छन्। र एउटा गीत सङ्गीतको एउटा चाहिँ ध्रुव सत्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ खहरे चाहिँ असार साउनमा मात्रै आउने हो, त्यसो सुकेर गइहाल्छ। जुन नदी जुन शान्त समुद्र हुन्छ त्यो कालान्तरसम्म दीर्घकालीन रूपमा बसिरहन्छ।
भने
मैले गर्नुपर्ने चिज हेडफोन समातेर गाउन थालेको 30 वर्ष भयो, 50 सालदेखि अहिले 31 वर्ष, 81मा छौँ हामी होइन, 30 वर्ष कम्प्लिट भएर 31मा लाग्यो। हुन त त्यस्तो बुढो त होइन म, यङ एजमा सुरु गरे भएर चाहिँ भएको। मलाई लाग्छ मैले अझ पनि सोचेको चिज गर्न सकेको छु जस्तो लाग्दैन। मैले धेरै गर्नु छ, मैले धेरै सिक्नु छ, मैले धेरै गाउने प्रयत्न गर्नु पर्नेछ क्या। मलाई लाग्दैन मैले खास त्यस्तो केही एचिभ गरे जस्तो। म सङ्गीतको विद्यार्थी थिएँ, अहिले पनि विद्यार्थी नै छु। र जुन दिन ममा यो गीत मैले गाएँ खतरा, अथवा मैले यो गीतमा चाहिँ देखाएँ भन्ने जस्तो लाग्छ, त्यसको भोलिपल्टबाट गायक स्वरूपराज आचार्य मर्छ क्या, डाउनफल त्यहाँबाट सुरु हुन्छ। म चाहन्छु कि यो कहिले पनि मेरो आजीवनमा मेरो मृत्यु पर्यन्त म त आलाप लिँदा लिँदै मर्न पाऊँ क्या, आलाप लिँदा लिँदै सिक्दा सिक्दै मर्न पाऊँ न, यो गर्छु भन्दा भन्दै मर्न पाऊँ, अनि मात्रै जोस रहन्छ क्या, अनि मात्र त्यो दृढता रहन्छ। मलाई लाग्दैन मैले अहिलेसम्म केही आफ्नो नाम कमाउन सकेको छु अथवा आफूले सोचेको चिज गर्न सकेको छु सङ्गीतमा। प्रयत्न जारी छ। शिखर भने कहाँ अझै कति टाढा, अहिलेसम्म हिँड्दैछु म एक्लै डाँडा डाँडा भने जस्तो याद आउँछ।
जस्तो
मेरो विचारमा चाहिँ अब धेरै मेला महोत्सव डुल्नु, धेरै गीत गाउनु, देश विदेशको यात्रा गर्नु, पैसा कमाउनु, धेरै गीत गाउनु मात्रै उपलब्धि होइन यार मेरो विचारमा। गीत सङ्गीतमा तप गरेर जुन मजा प्राप्त हुन्छ नि त्यो मात्रै उपलब्धि हो। र दर्शक श्रोताले जुन माया दिनुहुन्छ, कहिलेकाहीँ भेट्दाखेरि लाग्छ क्या, गायन मात्र होइन, ओहो दाजुभाइ कस्तो मिल्या, बुवा मुवाको कस्तो स्याहार गरे, आशीर्वाद बुढाबुढी आफूभन्दा उमेरका बुवा आमा हजुरबुवा हजुरआमा उमेरको व्यक्तिहरूले आफूभन्दा साथीहरू, यङ जेनेरेसनका भाइहरूले दाइ यार तपाईँले त्यो गीतमा गरेको प्रयोग राम्रो, त्यो चिज चाहिँ त्यसले चाहिँ मायना राख्छ मेरो जीवनमा चाहिँ। दाइ तपाईँले कस्तो गरेको, मैले त्यो भौतिक चिजमा कतिवटा देश गएँ, कतिवटा महोत्सव गएँ, त्यसले खासै असर पार्दैन। मैले भने नि, मैले कतिवटा गीत गाएँ, मलाई मान्छेले सोध्छ दाइ तपाईँले कति, मैले 6000 गीत क्रस भयो मेरो गाएको, तर कतिपय ठाउँमा मलाई भन्न अप्ठ्यारो लाग्छ कि मैले यतिवटा गीत गाएँ, मैले यस्तो यस्तो गीत गाएँ भनेर भन्न सक्नुपर्छ क्या, होइन? हाम्रो बुवाले खोइ 400 गीत हो, 16 वर्षको गायन अवधि 400 गीत, अहिलेसम्मको तख्ता हल्लिरहेछ। मेरो 31 वर्षको गायन 6000 क्रस। अरुण थापा अङ्कलको कुरा गरौँ, 41 कि 42वटा गीत गाएर मर्नुभयो, परमधाम बास हुनुभयो, एउटा प्रमाणपत्र पनि पाउनु भएन अरे क्या उहाँले।
अहिले पनि सम्झिन्छन्।
मैले सुनेको, सानोमा देख्थ्यौँ हामी, सानेपा हामी पनि ललितपुर बस्ने भएर अरुण अङ्कललाई देख्थ्यौँ क्या, हाम्रो घरमा पनि आइरहन्थ्यो अरुण अङ्कल, एउटा हाम्रो मामाको साथी, मामा। अनि एउटा पनि उहाँले त्यो सम्मान स्वरूप एउटा पनि प्रमाणपत्र पनि पाउनु भएन अरे क्या जीवनमा, 40-41वटा गीत। तर हेर्नुहोस् त जनमानसले उहाँलाई हृदयमा राखेको, किन गाउनु पऱ्यो 4000 गीत क्या, किन गाउनु पऱ्यो 4 लाख गीत क्या, 40वटा गीतले तख्ता हल्लिरहेछ त अरुण थापालाई अरुण थापा भनेर हामीले चिनिरहेछौँ भनेपछि
त्यस्ता गीतहरू अझै दिन बाँकी छ तपाईँ
बाँकी छ नि, गर्नुपर्छ। किनभने जब मलाई लाग्छ मैले दिइसकेँ, ओहो यार यो गीत त मैले गाएँ भने मैले भने नि, त्यसको भोलिपल्टबाट मेरो डाउनफल स्टार्ट हुन्छ, ममा साधना गर्ने इच्छा कम हुँदै जान्छ, होइन?
मर्छ।
त्यस भएर मलाई लाग्छ म त आजीवन गाइरहनु पाऊँ भने नि अघि नै, आलाप लिँदा लिँदै मर्न पाऊँ, गीत गाउँछु भन्दा भन्दै मर्न पाऊँ, त्यस्तो पो मरण। म धेरै रुन्छु कबीरजी, मलाई एक त त्यो गीतले नछोइकन गाउँदै गाउँदिनँ, पहिला म रुनु पऱ्यो नि। धेरै माया दिँदा रहेछन् गाउँदाखेरि म कति रोएँ होला, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा म कति रोएँ होला, तिमी कसको हुने होला गाउँदा म कति रोएँ होला, जोडेको नाता तोडेर गयो गाउँदा म कति रोएँ होला, बल गरेर त्यो मन यता मुढ भन्दिनमा गाउँदा म कति रोएँ होला। त्यसो त पहिला त मैले फिल गर्न, म अहिले पनि रुन्छु कतिपय चिजमा, किनभने त्यो कथावस्तु जस्तै कुनै गीतकारले लेखेको कथावस्तुलाई हुनसक्छ त्यसका कतिपय होल गीतले नै अथवा कतिपय पङ्क्तिहरूले मेरो जीवनलाई पनि प्रतिबिम्बित गरेर आउन सक्छ, मेरो साथीको स्टोरी सुने आउन सक्छु, मेरो साथी ओहो यार त्यस्तो पऱ्यो होइन, हुनसक्छ नि त। त्यस हिसाबमा जबसम्म मेरो आँखाबाट आँसु आउँदैन, मेरो मन दुख्दैन, तब मैले कहाँ वेदना हाल्न सक्छु त्यहाँ, अनि कसरी दर्शक श्रोतालाई छुन्छ त्यो चिजले, होइन? पहिला त म हुन मलाई छुनु पऱ्यो नि पहिला त्यो चिजले। त्यो भएर यस्ता अब हुन त धेरै गीतहरू छन् जुन मैले चाहिँ नि म यो गाउँदिनँ यार भनेर भनेको छु, त्यो गीत मैले सकिनँ कि, एउटा हात उठाउने बानी पनि छ मेरो, सरेन्डर गरिदिने, यो गीत नबिगार यार। कतिपय गीतहरू मलाई आएको गीतहरू मैले अरू सिङ्गरलाई पठाइदिएको छु, यो त फलानु दाइले राम्रो गाउनुहुन्छ यार त्यहाँ जाऊ, फलानु यार साथीले गाउँछ यार त्यहाँ जाऊ, मैले त मेरो त बिग्रिन्छ, मलाई त्यो गीतको लोभ पनि छैन होइन, किनभने त्यो गीतलाई मैले गएर गाउँदाखेरि त्यो गीतमा न्याय हुँदैन भने मैले किन गाउने, तर यो गीतमा मैले न्याय गर्न सक्छु भन्यो भने चाहिँ म त्यसलाई अत्यन्त आफ्नो बनाउने प्रयत्न गर्छु। बुवाको जीवन कथामा आधारित चलचित्र आचार्य पर्दामा सरर हेर्दाखेरि हेर्न नसकिँदो रहेछ आफू, किनभने त्यो समयमा आफू पुगिने क्या, रिलेट हुने, ठ्याक्क ओहो यार यस्तो भएको थियो। बुवाको 46 सालको दुर्घटना हुँदाखेरि म मोरओभर 10 वर्ष क्रस गरेर 11 35 सालको जन्म है, पौषको भनेपछि म मङ्सिरको कुरामा लगभग थियो। म त्यति बेला बुझ्दिनँ थिएँ किन कराएको, किन रोएको, के हो पीडा, किन बुवा घर नआएको, हस्पिटल राखेको छ, महिनौ राखेको छ होइन। ए भक्तराज आचार्यको त टाउकोमा त्यत्रो चोट भएको छ अरे, पागल हुन्छ अरे, गएर हस्पिटलमा गएर सोधेको छ, बुवा भन्यो भने चिनिया छैन, को यो बच्चा भनेको छ, राजेश होइन यसको नाम भनेको छ। त्यो ब्याकग्राउन्डबाट आएको हो नि त सत्य म त। त्यो चलचित्र हेर्दाखेरि त्यो एरामा पुगेँ म त होइन। टाउको दुखिरहन्थ्यो बुवाको, टाउको मिचिरहन पऱ्यो, मिच्दैन मेरो टाउको भन्छन्थ्यो, टाउको मिचिरह्यो। अनि अब त्यसपछि पछाडि जिब्रोको क्यान्सर भएका कुराहरू भए, जिब्रो काटेको कुराहरू भए होइन। उहाँले मलाई मामा घरमा छोडेर उता All India Medical Institute Delhi लगेर अपरेसन गरेर आएको, त्यो सबै चिजहरू रिकल भयो क्या पछिल्लो समयसम्म। अनि पटक पटक ठाउँ ठाउँमा भगानिएको छु म त्यो, होइन। र फेरि अर्को कुरा, एज अ ब्रदर भने होइन मैले, मेरो दाई सत्य भन्नु होइन, म एउटा सामान्य आम दर्शकको रूपमा मैले चलचित्रलाई हेर्दाखेरि मैले त्यहाँ सत्यराज आचार्य नै देखिनँ क्या, त्यहाँ भक्तराज आचार्य नै देखेँ, त्यहाँ अरुणा कार्की नै देखिनँ क्या, त्यहाँ सुशीला आचार्य नै देखेँ। भनेको त्यो जीवन्त अभिनय, उनीहरूले कस्तो मम्मीलाई क्यारी गरेको, कस्तो बुवालाई क्यारी गरेको क्या, आहा गदगद हुन्छ क्या, त्यो प्राउड फिल हुन्छ। एउटा चाहिँ मैले चलचित्र हिन्दी फिल्ममा चाहिँ अहिले चाहिँ नवाजुद्दिन सिद्दिकी भन्ने एउटा ग्रेट एक्टरको चलचित्र हेरेर जस्तो मलाई फिल भयो क्या। त्यो रियलिस्टिक एक्टिङ भनेको, मेथड एक्टिङ भनेको चाहिँ के रहेछ भन्ने कुरा मैले त्यहाँबाट अलिअलि सिक्ने मौका पाएँ। तर त्यो त चलचित्र हेर्दाखेरि मान्छे रुन्छन्, रोइरहेका छन् मान्छेले, ओहो दाइ यस्तो पनि भएर रहेछ यार भनेर रहेछ भने त्यो त हाम्रो जीवनमा घटेको घटना हो नि, होइन। हामीले त पल पल त्यसलाई महसुस गऱ्यौँ। हेर्ने मान्छे, पर्दामा हेर्ने मान्छेलाई आँखाबाट आँसु बरेर खसिरहेछ भने हामीले त, हाम्रो त भोगाई। हेर्नुहोस् कुबेरजी, होस सम्हाल्दादेखि हस्पिटल गएको अलिकति चेत भएदेखि 45, 46, 47 वर्षसम्म हस्पिटलै गइरहँ। फिनेलको गन्ध मलाई म सुँघ्नै सक्दिनँ हस्पिटल जाँदाखेरि, त्यो जुन गन्ध आउँछ नि। त्यसरी सत्य र म नेपाली सङ्गीतबाट धेरै टाढा बस्नुपर्ने मान्छे हो खास। उतार चढाव, बलेको आगो ताप्ने प्रवृत्ति भन्ने जुन भन्छौँ नि हामी नेपाली उखानमा, त्यो हामीले हाम्रो घरमा देखाएको छौँ। गाउने जेलसम्म सबैजना आउने, बिरामी भएपछि गाउन नपाएपछि त्यसलाई सबले छोडिदिने, त्यो मर्यो या बाँच्यो पनि मान्छेलाई थाहा हुँदैन, थाहा लिन चाहँदैनन् मान्छे, मान्छे त्यतातिर जानै चाहँदैनन् जब उसको स्वार्थ कुनै पुरा हुँदैन। एकाध छोडेर, एकाध साथीहरू हुन्छन्, मनका साथीहरू हुन्छन्, आफन्त हुन्छन्। मैले एउटा कहाँ पढाएको थिएँ क्या फेसबुकमा, मेरो ट्विटरमा मेरो यति फलोवर्स छ अरे, यति मिलियन, मेरो फेसबुकमा यति मिलियन फलोवर्स छ अरे, होइन, मेरो प्रोफाइलमा यति चाहिँ साथीहरू छन्, यति छन्। तर मेरो दुर्घटना भयो, अपरेसन थिएटर बाहिर मेरो श्रीमती, मेरी आमा बुवा, मेरा छोराछोरी मात्रै छन् भने जस्तो क्या। परेको बेलामा त त्यो भिड त हुँदैन नि, क्षणिक। अब त्यो त मैले घरमा देखाएको छु, बुवाकै देखाएको छु, त्यो त सत्य र ममा पनि भोलि लागु हुनसक्छ। एज लङ एज मेरो गला छ मैले गाउन सक्छु, म स्वरूपराज आचार्य छु। जुन दिन म गाउन सक्दिनँ, सम्भवतः बुवाकै हालत ममा नि हुनसक्छ नि त। कुममा कुम जोडेर हिँड्ने साथीले छोडिदिन्छ, छोडिदिन सक्छ, होइन। त्यो देखेर आएको चिजले चाहिँ त्यो चलचित्र हेर्दाखेरि चाहिँ धेरै कुराहरू सिकाउँछ, धेरै कुराहरू फिल गराउँछ, धेरै कुराहरू विगतमा लैजान्छ, होइन। तर एउटा सकारात्मक रूपमा हेर्दाखेरि बुवाको छोरा भएर जन्मिने मौका पायौँ क्या हामीले, होइन। बिरामी भए पनि बुवा मुवाको सेवा गर्ने मौका पायौँ। त्यो सबैलाई नसिब हुँदैन नि। त्यो त भगवान्को पूजा त गर्न त किन पर्यो र मन्दिर गएर, होइन। बुवा आमा होइसिन्छ, बुवा आमालाई राम्रोसँग हेर्ने, बुवा आमासँग बस्ने, बुढाबुढीको कुरा सुनिदिने, त्यो गर्ने मौका पायौँ सत्य र मैले। मलाई फर्स्ट फिल भएको चाहिँ हुन त सत्य र मेरो पनि एउटा अस्ति एकजना भाइ विजय आवाज भन्ने भाइले त्यो गीत फिल्मको रिभ्यू गर्दाखेरि उसले भनेको थियो, मलाई एउटा चलचित्र हेरेँ, गजबको चलचित्र, उसले थपडी मारेको थियो। तर यसमा सत्य स्वरूपको स्ट्रगल के त, सत्य स्वरूप कसरी बन्यो त, घरको कमाइरहने मान्छे मुली ढलिसकेपछि आर्थिक रूपमा लो, सामाजिक रूपमा लो, सबभन्दा ठुलो मानसिक रूपमा लो। आफू सानो सानो हुँदा के भए के भए बुवालाई, होइन, घरमा रुवाबासी मात्रै छ, यो भए हो भनेर भन्न सकिन्छ। अहिले पो बुझ्छौँ त, ओहो क्यान्सर भने यस्तो खतरनाक रोग रहेछ, यो भए रहेछ बुवालाई, अहिले पो बुझ्न सक्छौँ, होइन। अब त्यो बुझ्न नसक्ने अवस्थादेखि प्रभाव चाहिँ चलचित्रमा चाहिँ हाम्रो आफ्नो दुःख छ, हामी आफू आयौँ, कसैले हात समातेर ल तिमीहरू जा भनेर रेडियो नेपाल छिरा होइन, न टेक्ने हाँगा छ न समाउने के छ भने जस्तो गएर सत्यरमा आयो। तर त्यो बुवाको दुःख हेरेर हाम्रो दुःख फेरि के पनि दुःख होइन नि त। बुवा होइन एउटा विकट गाउँमा जन्मेर त्यहाँबाट गाउँ नै बसाइ सरेर होइन, एउटा भारतको ठाउँमा गएर त्यहाँ पढेर पनि, चियापत्ती टिप्ने काम गरेर पनि, दैनिक ज्यालादारीमा मजदुरी काम गरेर पनि, परिवार पालेर पनि, थाङ्ना धोएर पनि, टाढा ढुङ्गेधारबाट पानी ल्याएर पनि एउटा पटक पटक अपहेलित भएर पनि जुन एउटा बुवाको एउटा उचाइ भयो, त्यस्तो दुःख त हामीलाई भएन नि, होइन? त्यस्तो भएन। बुवाले सक्दो गर्छ्यो, होइन? आफ्नो आफ्नो आफूले कमाउने जेलसम्म पनि गर्छ्यो। हामी 19 घर डेरा सर्यौँ, त्यसपछि बुवाले एउटा 3 कोठाको भयो भने घर बनाइदिस्यो, डेरामा बस्नु परेन। हाम्रो बुवाको स्वर ठुलो, रियाज गर्यो, त्यो चलचित्रमा पनि देखाइएको छ। अनि आज सर्या कोठाबाट भोलि निकालिदिइहाल्ने, हल्ला खल्ला भयो। छिमेकीले चाहिँ नि त्यो बिहान बुवाले रियाज गर्दाखेरि चाहिँ नि हल्ला भयो भनेर कम्प्लेन गरिदिने क्या घरबेटीलाई भन्ने। अनि जुन दिन घर बनाएर हामी सर्यौँ, बुवाले भन्छिन्थ्यो क्या, चिच्चाएर रियाज गर्न साथ केटा हो, अब त तिमीहरूलाई घर मैले बनाएँ त, निकालिदिनु त छैन त, कुनै घरपेटीको घरमा बसिरहेको होइन नि त भन्छिन्थ्यो क्या। बुवाको दुःख जस्तो त हाम्रो दुःख होइन, आफ्नो चिजमा हामीले पायौँ होला, आफ्नो ठाउँमा छ। तर बुवाको चलचित्र हेरेर चाहिँ प्रेरणा चाहिँ के लिन्छु म भन्दाखेरि, के लिएँ भन्दाखेरि चलचित्र पनि र बुवाको त चलचित्र मात्र हेरेर होइन, बुवाको जीवन नै हेरेर होइन, प्रत्यक्ष भोग्दाखेरि चाहिँ कहिले पनि बुवामा चाहिँ फ्रस्ट्रेसन भन्ने आएन कि। खुट्टा कमाएको मैले बुवाले थाहा छैन, होइन? बुवाले त पल पल एक सेकेन्ड पनि बुवाको जीवनलाई जिउँछु भनेर परिकल्पना सुद्धा गर्न सकिँदैन। मृत्युभन्दा लाखौँ गुणा बत्तर जीवन बुवाको थियो क्या, शारीरिक रूपमा, रोगका हिसाबले। त्यस्तो त हाम्रो जीवन छैन नि, होइन? तैपनि बुवाको मोटिभेसन, बिहानै उठ्ने, बिहानै ओछ्यानको त्यो सिरक पल्टाइसकेको हुन्थ्यो क्या बुवाले, पट्याएर ठ्याक्क मिला हुन्थ्यो, जानु त कहीँ छैन नि त, दिनभरि घरै बस्ने हो, 35 वर्ष कहीँ छैन, केही खानु छैन नयाँ, त्यही दुध हो, कुनै पोसाक लाउनु छैन, त्यही चप्पल, त्यही हाफ प्यान्ट हो, तैपनि टक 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 आफ्नो स्केड्युलमा काम गर्ने क्या। त्यो चिज चाहिँ मैले गजब चिज चाहिँ बुवाबाट सिकेको छु क्या, त्याग गर्न सक्ने, खान्न भनेपछि खान्न, होइन? बुवाले नपाएर खान नपाएर खान पाइसेन नि त, नसकेर खान पाइसेन। हामी एउटा जिब्रोको लागि, एउटा नाथे एउटा जिब्रो अङ्गको लागि कपालदेखि नङसम्मलाई दुःख दिन्छौँ शरीरका हरेक अङ्गलाई। त्याग्दा कतिपय ठाउँमा हाम्रो शरीरलाई राम्रो हुन्छ भने त्याग्दिने, फ्याट्टै त्याग्दिने, होइन? ती प्रेरणाहरू मैले बुवाबाट पाएँ कि किन तिमीहरू डराएको, किन खुट्टा कमाएको, खोइ तिमीहरू किन सुतिरहेको, उठ न हो, जाऊ तिमीहरू बाहिरतिर जा, बाहिर जाऊ, काम गर्न जाऊ, कति सुतेको, अथवा किन तिमीहरू यत्तिकै बसेको भन्छिन्थ्यो। त्यो प्रभाव, त्यो प्रेरणा चाहिँ बुवाबाट पाएँ क्या। त्यही भएर सत्य म अहिले पनि सङ्गीत क्षेत्रमा लागेर हामीसँगका साथीहरू धेरैजना साथीहरू, मेरो समकालीन म्युजिकको कन्टेम्पोरेरी कोही पनि देशमा हुनुहुन्न, सबैजनाले देश छोडिसक्नुभयो। हामी जुन कन्टेम्पोरेरी सिङ्गर थियौँ, हाम्रो जमानाको कन्टेम्पोरेरी सिङ्गरमा अहिलेसम्म सङ्गीतमा कन्टिन्यू गरेर आयो भने होइन सत्य र म छौँ, होइन? ती अब चिजहरू छन् सिक्ने। कुनै ब्याकग्राउन्ड अथवा उसको कुनै पुस्ता नभइकन आउँदा उसले जे गर्दा नि हुन्छ क्या, उसको पपुल्यारिटीको मापन भनेको उसँगै सीमित रह्यो क्या, कति पपुलर हुने उसँग। तर हाम्रो त हरेक क्षणको तुलना बुवासँग क्या, एउटा यस्तो खतरनाक गवैयासँग जसको गीत सुनेर गुलाम अली खान साहब उठ्नु भएको थियो क्या, मेहन्दी हसनले मन पराउने मान्छे, होइन? भनेपछि त कस्तो प्रेसर होला भन्नु न हामीलाई। राम्रो गाउँ गाउनु परेन भक्तराज आचार्यको छोरा, होइन? यति त गाउनु परिहाल्यो नि, कम्प्लिमेन्ट पाउने हामीले त्यति हो। राम्रो गायो भने गाउनु पऱ्यो, भक्तराज आचार्यको छोरा यति गाउनु पऱ्यो नि यिनीहरूले पाएको कम्प्लिमेन्ट। अब अलिकति नराम्रो गाउँ, भक्तराज आचार्यको छोरा यार यिनीहरूले हेर त खतम पारेको बाउलाई, ल हेर्नुहोस् कमेन्ट। त्यो त अरू कलाकारलाई त हुन्छ जस्तो लाग्दैन मलाई, सत्य र म बाहेक अरू को छ र? राम्रो गायो भने पनि ठिकै गाउनु पऱ्यो नि त, गाउनु परेन, नराम्रो गायो भने त सकिहाल्यो। त्यो प्रेसर त यस्तो खतरा प्रेसर हो कि आजीवन, फेरि यो आजीवन जान्छ नि त, सत्य र मेरो मृत्यु पर्यन्तसम्म गयो नि त, होइन? भक्तराज आचार्यको छोरा त हौँ नि हामी, उहाँको रगत त हामीमा छ नै। र बाउ जस्तो भएन अथवा बाउ जस्तो बन्ने प्रयत्न गर तिमीहरू, अथवा बुवाले गाए जस्तो गीत गाऊ भन्ने प्रयत्न गर्दा गर्दै गर्दा गर्दै सत्य मेरो प्राण जान्छ। त्यो आफ्नो ठाउँमा छ त्यो प्रेसर। तर यसको मजा फेरि यसलाई सकारात्मक रूपमा लेख्दाखेरि कुबेरजी यस्तो मजा आउँछ, झकझकाइरहन्छ तिमीहरू भक्तराज आचार्यको छोरा हो है, हेरौँ न मजा, यसो गायो यसो सिम्पल ए लटर पटर पारिदिउँ कि भन्ने आउनु भएन नि त हाम्रो दिमागमा। लटर पटर पारिदिउँ टाकन टुकन पैसा आएर भक्तराज आचार्यको छोरा है भाइ हो तिमीहरू, कहाँ जाने तिमीहरू कोसँग बस्ने, के गर्ने, तिमीहरूले विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो प्रेसर फेरि सकारात्मक रूपमा गजब मजा आउँछ यसलाई उठाउन। मलाई स्वरूपराज आचार्य भन्ने नामलाई उठाउनु त के गाह्रो कुरा छ र, मेरो नामलाई त म यहाँ काँधा बोकेर हिँडिहाल्छु नि। तर स्वरूपराज आचार्य भन्दा लाख गुणा गह्रौँको नाम भक्तराज आचार्यलाई पनि अर्को काँधमा बोकेर हिँड्नु जस्तो गाह्रो र मजा केही पनि छैन क्या। म एउटा बुवाको एउटा गीत सुनाउँछु, अन्त त्यति धेरै गाएको हुन्न यो गीत प्राय प्रोग्राममा अथवा कहीँ पनि। यो देव बज्राचार्य अङ्कलले यसलाई लेख्नुभयो, बुवाको आफ्नै सङ्गीत रहेको छ। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, रुझेका परेलाहरू मैले कहिले ओ भानो देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। आदरणीय दर्शकहरूलाई हृदयदेखि नै कृतकृत्य छु। नेपाली चलचित्र आचार्यलाई, बुवालाई अत्यन्त भावपूर्वक श्रद्धाञ्जली सम्मान अर्पण गरिदिनु भयो र जुन अहिलेसम्म निरन्तर छ यहाँहरूको सामाजिक सञ्जालमा लेखेका शब्दहरूबाट, यहाँहरूले हामीलाई पठाएको फिडब्याकबाट, त्यसको लागि सर्वप्रथम हृदयदेखि आभार व्यक्त गर्छु। योभन्दा ठुलो सम्मान श्रद्धाञ्जली अरू हुनै सक्दैन। सतिर मलाई जुन आशीर्वाद दिइरहनु भएको छ त्यसको निरन्तरताको कामना गर्छु र प्रण गर्छु नेपाली साङ्गीतिक क्षेत्रमा कालजयी यहाँहरूको हृदयमा लामो समयसम्म दीर्घकालीन प्रभाव पार्न सक्ने, बस्न सक्ने गीत सङ्गीत ल्याउने प्रण गर्छु। यहाँहरूलाई हँसाउने पनि प्रयत्न गर्नेछौँ, नचाउने पनि प्रयत्न गर्नेछौँ, यहाँहरूलाई सेन्टिमेन्टल बनाउने पनि प्रयत्न गर्नेछौँ। बस यहाँहरूको आशीर्वादको आवश्यकता पर्छ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, चलचित्रलाई माया गरिदिनुहोस्, किताब नेपाली पढ्नुहोस्, जसको गीत सुने पनि, जसको पुस्तक पढे पनि, जसको चलचित्र हेरे पनि नेपाली कलाकार, साहित्यकार, रङ्गकर्मी, कलाकारलाई माया गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। Thank you so much. र यस रातो पार्टी हामी जुन यो प्लेटफर्ममा बोलिरहेछौँ, सम्पूर्ण टिमलाई, कुबेरजीलाई, क्यामेरा बिहाइन्ड the camera मेरा दुई प्रिय भाइहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।